दर्शक नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म विनोद। आज म हजुरहरूलाई स्याङजा पाल्पा हुँदै बुटवल घुमाउँछु ल। यो पाल्पादेखि स्याङजा जाने कालीगण्डकीको पुल, यहाँबाट हामी कालीगण्डकी पुल तरेर स्याङ्जाको चापाकोट जाँदैछौँ है त। यो चापाकोट बजार। जस रमाइलो रहेछ चापाकोट पनि, म पहिलोचोटि आएको चापाकोट घुम्नलाई चाहिँ। अब हामी चाहिँ चापाकोटदेखि पाल्पा आइसक्यौँ है त। ताल पोखरा रामपुरको हेर्न लायकको ठाउँ ताल पोखरा दामी देखिँदो रहेछ यहाँबाट। उता पारिपट्टि डाँडाहरू, पानीमा डाँडाको सिन पनि देखिँदो रहेछ। अब बादलहरू हेर्नु कति राम्रो देखेको, आकाशको बादल पानीमा दामी छ, जस रमाइलो लाग्यो।
ए बा आफैले हेरिन्।
ताल पोखरामा डुङ्गाहरूको सुविधा पनि रहेछ घुम्नको लागि।
आइपुग्नु त
यो मन्दिरमा राउन्ड मारेर आउन पाइँदो रहेछ डुङ्गा।
सोध्नु। सोध्नु नि कति रहेछ त्यो क्लास।
साँच्चैको रमणीय ठाउँ छ ताल पोखरा। वा माछा कति धेरै माछा हेर्नु त, ताल पोखरामा माछा पनि पालिएको रहेछ। भुजा राखिदिनु त भुजा। ओ कति धेरै माछा, ओ my God, माछा त हेर्नु त कति ठुल्ठुलो माछा छ हौ। आमा कति धेरै। अझ यो कुनामा त यत्रो छ भने यो पोखरीभित्रै कति छ होला माछा।
अझ हाल्नु न, अझ अझ हाल्नु न, यहाँ भिडियो बनाउनु न।
यहाँ भन्नमा सुन्नमा आएको चाहिँ 10-15 किलोको सम्म छ, त्यति ठुलो पनि छ माछा भनेर भन्नुभएको थियो एकजनाले यहाँ।
यसरी खुट्टा समात्ने।
ओ हेर्नु त कति धेरै माछा, आमामा माछै माछा छ त है।
एउटा त यार करेन्ट हानिदिने।
एक पोका भुजा त उत्तिखेर चिलिम,
करेन्ट जाने
एउटा त बडो
कस्तो
कति धेरै माछा, आमामा।
भोका रहेछन् है। जहिले जहिले आयो नि खनाइदियो नि यस्तै हो।
एक बोरै ल्याएर एकचोटि 5000को ल्याएको अरे त भुजा एउटा
5000को
माछा त
ल्याएर नि अझ त्यो कतिवटा पनि यहाँ राखेको
माछा चाहिँ है।
जति हाल्यो नि त्यत्तिकै हो कि।
ओइ
के
भ्याइदिए हजुरको भयो।
फेरि लिएर आउने भान्जो भयो यही हो त।
छैन, एउटा छैन।
आउनु।
मलाई चाहिँ रमाइलो लाग्यो है ताल पोखरा चाहिँ। साँझको ल अब हामी चाहिँ बाघ ढाड भन्ने ठाउँ आइपुग्यौँ है।
उताबाट ठुलो।
हेर्नु त बाघ।
हामी चाहिँ यति बेला छौँ